ल है, आज हामी नेपालको एउटा एकदमै गौरवशाली समुदाय गुरुङ अर्थात् तमु जातिको आत्मालाई नै छुने खालको सांस्कृतिक सम्पदाको गहिराईमा डुब्नेछौँ।
यो कथा सुरु हुन्छ हिमालको काखबाट। हो, त्यही ठाउँ जहाँ एउटा समुदायले आफ्नो पहिचान बनायो, आफ्नो अस्तित्व खोज्यो।
यो त्यस्तो ठाउँ हो जहाँ परम्परा भनेको कुनै नियम कानून मात्रै होइन। यो त जीवनको हरेक सास हो, साँच्चै जीवनको श्वास।
यहाँ प्रकृति नै देवता हुन् र पुर्खाहरू, उहाँहरू त मार्गदर्शक, उहाँहरूकै ज्ञानले पाइला पाइलामा बाटो देखाउँछ।
र हो, जहाँ गुरुङ हुनु भनेको केवल एउटा थर मात्रै होइन, यो त वीरता, संस्कृति र एकताले भरिएको एउटा सिङ्गो पहिचान हो।
त्यसैले आज हामी यही जीवन्त सम्पदाको खोजीमा निस्कँदैछौँ। नेपालका गुरुङ अर्थात् तमु समुदाय, जो वीरता, आध्यात्मिकता र एकताको एक साँचो जिउँदो जाग्दो उदाहरण हुन्।
अब हाम्रो यो यात्रा कस्तो हुनेछ त? सुरुमा हामी गुरुङ को हुन् भनेर चिन्नेछौँ। त्यसपछि उहाँहरूको आध्यात्मिक जगलाई बुझ्नेछौँ, जीवनका महत्त्वपूर्ण संस्कारहरू हेर्नेछौँ अनि सांस्कृतिक उत्सवहरूमा रमाउँदै अन्त्यमा उहाँहरूको त्यो कहिल्यै नमेटिने विरासतबारे कुरा गर्नेछौँ।
ल त, सुरु गरिहालौँ पहिलो खण्डबाट। आखिर को हुन् त गुरुङ? कस्तो छ उनीहरूको भूमि र पहिचान? गुरुङ समुदायको पुर्ख्यौली थलो खोज्दै जाने हो भने हामी पुग्छौँ नेपालको हिमाली काखमा, खास गरी कास्की, लमजुङ, गोर्खा, तनहुँ अनि स्याङ्जा जस्ता जिल्लाहरूमा। उहाँहरूको पहिचान त्यो त यही माटो, यही हिमाल र यही प्रकृतिसँग एकदमै गहिरोसँग जोडिएको छ।
तर एउटा रमाइलो कुरा, उहाँहरू आफूलाई के भन्नुहुन्छ होला? उहाँहरू आफूलाई तमु भन्नुहुन्छ र यसको अर्थ थाहा छ? प्रकृतिसँग जोडिएको मानव। हेर्नुहोस् त, यो एउटा नाम मात्रै होइन, यो त उहाँहरूको पुरै जीवन दर्शन हो। प्रकृतिसँगको त्यो नछुटिने सम्बन्धको प्रतीक हो।
ल, अब उहाँहरूको विश्वलाई हेर्ने दृष्टिकोण कस्तो छ त, त्यसलाई बुझौँ है। उहाँहरूको आध्यात्मिक जग।
गुरुङहरूको जुन आध्यात्मिक परम्परा छ नि, त्यसको जरा चाहिँ एकदमै पुरानो बोन धर्ममा पुग्छ, जहाँ प्रकृति, आत्मा र पुर्खाहरूको पूजा हुन्छ। तर कुरा यतिमा मात्रै सकिँदैन। यो त तीनवटा मुख्य धारहरूको एउटा गजबको मिश्रण हो। यसमा पच्यौँ र खलेब्री जस्ता शामन पुजारीहरूको मार्गदर्शन पनि छ अनि लामा पूजा जस्ता बौद्ध धर्मको प्रभाव पनि उत्तिकै छ। हो, यही तीन कुरा मिलेर उहाँहरूको जीवनशैली बनेको छ।
र सायद यही गजबको मिश्रणले गर्दा नै एउटा भनाइ एकदमै सान्दर्भिक लाग्छ, यहाँ धर्म किताबमा होइन, जीवनशैलीमा बस्छ। उहाँहरूका लागि आध्यात्मिकता भनेको कुनै बेग्लै कुरा होइन, यो त दैनिक जीवनको एउटा हिस्सा हो, चाहे त्यो खेतबाडीको काम होस् वा कुनै चाडपर्व।
अब हेरौँ, यो जीवन दर्शन उहाँहरूको जीवनको महत्त्वपूर्ण मोडहरूमा कसरी देखिन्छ त? हाम्रो तेस्रो खण्ड, जीवनका पवित्र संस्कारहरू।
एउटा कुरा के छ भने गुरुङ समुदायमा कोही पनि एक्लो हुँदैन। जब एउटा नयाँ जीवनको आगमन हुन्छ नि, त्यसलाई पुरै समुदायले उत्सव जसरी मनाउँछ। बच्चा जन्मेपछि गरिने त्यो चोख्याउने पूजा अनि न्वारन, त्यो केवल एउटा चलन मात्रै होइन। त्यो त नयाँ सदस्यलाई पुर्खाहरूको आशीर्वाद दिएर तिमी अब हाम्रो हिस्सा भयौ भनेर समुदायले अँगाल्ने एउटा सामूहिक वाचा हो।
अनि विवाहको कुरा गरौँ। विवाह भनेको दुईजनाको मात्रै मिलन होइन, यो त दुई परिवार र सिङ्गो समुदायकै सम्बन्ध गाँसिने उत्सव हो। सहमतिमा हुने यो सम्बन्ध परम्परागत नाचगानले भरिपूर्ण हुन्छ। र यो पनि एउटा समारोह मात्रै होइन, यो त आउने पुस्तालाई आफ्नो संस्कृति सिकाउने, हस्तान्तरण गर्ने एउटा जीवन्त माध्यम हो।
र जब जीवनको यात्रा सकिन्छ, त्यसलाई पनि एकदमै सम्मानका साथ विदाई गरिन्छ। गुरुङ समुदायमा मृत्युलाई अन्त्य मानिँदैन, बरु यसलाई आत्माको एउटा नयाँ आध्यात्मिक यात्राको सुरुवात मानिन्छ। लामा र पछ्यौले गर्ने विधिहरूले त्यो आत्मालाई शान्तिसँग पुर्खाहरू कहाँ पुग्न बाटो देखाउँछन् भन्ने विश्वास छ।
जीवनका यी संस्कारहरू त छँदैछन्, तर गुरुङ संस्कृति सबैभन्दा जीवन्त, सबैभन्दा रङ्गीन चाहिँ उहाँहरूको उत्सवहरूमा देखिन्छ। ल, अब चौथो खण्डमा जाउँ, उत्सवमा संस्कृति, सम्पदाको अभिव्यक्ति।
गुरुङ संस्कृतिको एउटा एकदमै विशेष र अद्वितीय संस्था छ, रोधीघर। यो भनेको के हो भने युवाहरू भेला भएर गीत, नाच र कथाको माध्यमबाट एकअर्कासँग घुलमिल हुने, सम्बन्ध बनाउने एउटा परम्परागत ठाउँ हो।
सोच्नुहोस् त, यो मनोरञ्जनको लागि मात्रै थिएन, यो त समुदायको एउटा लिभिङ युनिभर्सिटी जस्तै थियो, जहाँ संस्कृति एउटा पुस्ताबाट अर्कोमा सजिलै सर्दै थियो।
यसलाई अझै बुझ्न आजको सोसल मिडियासँग तुलना गरौँ न। सोसल मिडिया कस्तो छ? भर्चुअल छ, व्यक्तिगत छ, तर रोदीघर त्यो त भौतिक थियो, साझा थियो र पुरै सामुदायिक थियो। त्यहाँ सूचना मात्रै साटासाट हुँदैन थियो, त्यहाँ त सांस्कृतिक शिक्षा र एकअर्का बीचको सम्बन्धलाई अझै बलियो बनाउने काम हुन्थ्यो।
साँच्चै भन्ने हो भने गुरुङ संस्कृतिले सास फेर्ने नै उहाँहरूको चाडपर्व र नाचगानमा हो। तमुल ल्होसार, उहाँहरूको नयाँ वर्ष, परिवार र समुदायसँग मिलेर भोजभतेर गर्दै रमाइलो गर्दै मनाइन्छ। अनि नाचहरू जस्तै सोरठी, जसले कथाहरू मार्फत इतिहासलाई जिउँदो राख्छ, अनि घाटु नाच, जसको त एकदमै गहिरो धार्मिक र आध्यात्मिक अर्थ छ।
र अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम खण्डमा, जहाँ हामी कुरा गर्नेछौँ एक स्थायी विरासत, वीरता, एकता र भविष्यको बारेमा।
गुरुङ समुदायको नाम सुन्ने बित्तिकै धेरैको दिमागमा कुन शब्द आउँछ होला? वीरता, होइन त? र यो एकदमै सत्य हो। चाहे त्यो ब्रिटिश गोर्खा होस् वा भारतीय र नेपाली सेना, उहाँहरूको बहादुरीको इतिहास निकै लामो र गौरवशाली छ। यो वीरता उहाँहरूको पहिचानको एउटा नछुट्टिने अङ्ग हो।
तर कहिल्यै सोच्नु भएको छ, त्यो वीरताको जग के हो? त्यो हो गुरुङ परम्पराको मूल मर्म, समानता, एकता, पुर्खाहरूप्रतिको आदर र प्रकृतिप्रतिको गहिरो माया। हो, यही मूल्य मान्यताले उहाँहरूलाई एक व्यक्तिलाई मात्र होइन, पुरै समुदायलाई नै बलियो बनाएको छ।
र अन्त्यमा एउटा एकदमै महत्त्वपूर्ण कुरामा विचार गरौँ है त। गुरुङ हुनु भनेको जन्मले पाएको अधिकार मात्रै होइन, यो त आफ्नो संस्कृतिलाई जोगाउने एउटा जिम्मेवारी पनि हो। यो एउटा यस्तो सन्देश हो जसले हरेक पुस्तालाई आफ्नो यो अमूल्य सम्पदाको रक्षा गर्न प्रेरणा दिन्छ, ताकि तमु आत्मा सधैँ सधैँभरि जीवित रहोस्।